हेलो एभ्रिबडी, यो चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको अर्गनाइजेसन बिहेभियरको च्याप्टर नम्बर हाम्रो 9 रहेको, 9 लिडरसिप हो। युनिट 6मा लिडरसिप 9 हाम्रो लिडरसिप हो, नेतृत्वको बारेमा। पहिला जुन युनिट 9मा रहेको जुन लिडरसिपको बारेमा हेरौँ। पहिला कन्सेप्ट अफ लिडरसिप। लिडरसिप भनेको के हो त? लिडरसिप भन्ने बित्तिकै हाम्रो इन्फ्लुएन्सिङ गर्ने अरूलाई हो। लिडरसिप is the art हो or process of influencing people so that they will willingly and enthusiastically work together group goal. Group goal प्राप्ति गर्नका लागि उनीहरूलाई चाहिँ काम गरौँ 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 गर्न बनाउने, इन्फ्लुएन्स गर्ने एउटा आर्ट, कला भनेको के हो? लिडरसिप हो। It is about guiding other to achieve share vision. भिजनहरू सेयर गरेर गाइड गर्ने कुरा। त्यही भएर नेतृत्व भनेको के रहेछ? मानिसहरूलाई प्रभावित पार्ने कला हो, प्रक्रिया हो, जसले बालेनहरूले गर्यो त्यही अनुसारले। अनि अर्को जसले गर्दा उनीहरू स्वेच्छाले र उत्साहपूर्वक समूहको लक्ष्य प्राप्ति गर्न काम गर्छन्। यसले अरूलाई साझा दृष्टिकोणबाट पुग्न मार्गदर्शक गर्दछ। म्यानेजर भर्सेस लिडर, को हुन् त म्यानेजर, को हुन् लिडर? व्यवस्थापक र नेताबीच भिन्नताहरू र म्यानेजर भनेको लिडर, म्यानेजर लिडर। जस्तै म्यानेजर भनेको फोकस अन कन्ट्रोल, कन्ट्रोलमा नियन्त्रणमा भर जान्छ। लिडर भनेको फोकस अन इन्सपायरिङ गर्ने, मोटिभेसन इन्सपायर गर्ने हो लिडरसिपले। मेन्टेन स्टेटस क्वा के हो है, अर्को चेन्ज स्टेटस क्वा हुन्छ। उसले अब म्यानेजरले स्टेटस मेन्टेन गर्ने हो, उसले चाहिँ चेन्ज परिवर्तन गर्ने हो। त्यस्तै म पनि नेता बन्छु भनेको भन्ने जस्तै अरू जुनै कुनै एउटा नेल्सन मण्डेलाहरू छ, यस्तै यस्तै। आस्क how and when, म्यानेजरले कसरी र कहिले भन्ने हुन्छ। अनि लिडरले के भन्छ भने किन र के, what and why. अब manager focus on maintaining control, control management focus हुन्छ स्ट्रक्चरमा, संरचनामा, accepting thing as they are status quo। अर्थात् leader focus on inspiring people, लिडरले पिपलहरूलाई inspire गर्ने, क्रिएटिङ भिजन, भिजन क्रिएट गर्ने, changing thing for better, better राम्रोको लागि कुराहरूलाई चेन्ज गर्दै जाने, परिवर्तन गर्दै जाने। त्यसपछि हामीले व्यवसायहरूले नियन्त्रण, संरचना र व्यवस्थापकहरूले, म्यानेजरहरूले संरचना कायम राख्छ र परिस्थितिलाई स्वीकार गर्नमा जोड दिन्छ। तर नेताहरूले मानिसहरूलाई प्रेरित गर्ने, नयाँ दृष्टिकोण बनाउने र परिस्थितिहरूलाई झन राम्रो बनाउने, परिवर्तन गर्नमा जोड दिन्छन् भनेको। अब हामी लिडरसिप स्टाइलहरू है, नेतृत्वका विभिन्न स्टाइलहरू छ। There are three classical style of leadership based on how decision are made. Decision कसरी बन्छन् भने अटोक्रेटिक स्टाइल भन्छ, निरङ्कुश शैलीबाट। Leaders make all decision along with asking employee हो, विदाउट आस्किङ इम्प्लोइ। लिडरहरूले इम्प्लोइहरूलाई नभनिकन सबै डिसिजनहरू एलोन पनि गर्न सक्छ। कम्युनिकेसन is one way भनेको टप डाउन हुन्छ र पावर is centralise हुन्छ यस्तो केसमा, अटोक्रेटिक लिडरसिपमा है, सबै अटोक्रेटिक। नेताले कर्मचारीहरूलाई नसोधी एक्लै सबै निर्णयहरू गर्छ। यसमा सञ्चार एकतर्फी हुन्छ र अधिकार केन्द्रीकृत हुन्छ भनेको हो। डेमोक्रेटिक स्टाइल भनेको प्रजातान्त्रिक शैलीमा leaders include employee in decision making, listening to their idea, power is share, communication is two way भन्छ। नेताले निर्णय गर्दा कर्मचारीहरूलाई समावेश गर्छ, उनीहरूको विचार सुन्छ, यसमा अधिकार बाँडफाँड गरिन्छ र सञ्चार दुवैतर्फ हुन्छ भनेको टु वे कम्युनिकेसन भने जस्तो। फ्री रेन अर्थात् फ्री रेन पनि भन्छ यसलाई, लेसिज फेयर स्टाइल भन्छ, स्वतन्त्र शैली भनेको laissez LAISSEZ FAIRE style. यो leaders gives the full freedom to employee, लिडरले इम्प्लोइहरूलाई पुरै फ्रिडम दिया हुन्छ यसमा के। To set goal, goal set गर तिमीहरू, मेक their own decision, आफ्नो डिसिजन आफै बनाऊ। The leader only provide resource when needed, लिडरले कहिले प्रोभाइड गर्छ जब के अरे रिसोर्सेसहरू प्रोभाइड जब आवश्यकता पर्यो। अब नेताले कर्मचारीहरूलाई आफ्नो लक्ष्य तोक्न र निर्णय पुरा गर्न स्वतन्त्रता दिन्छ। नेताले आवश्यकता पर्दा मात्र स्रोत र साधनहरू उपलब्ध गराउँछ भनेको। ट्रान्ज्याक्सनल भर्सेस ट्रान्सफर्मेसन लिडरसिप भन्छ। Leadership can be looked at base on how leader motivate their follower. जस्तै ट्रान्ज्याक्सनल लिडरसिप भन्छ भनेको कारोबारमुखी नेतृत्व भन्छ। यसमा के हुन्छ त भनेपछि these leader motivate follower हो। यसमा लिडरहरूले फलोवरहरूलाई मोटिभेट गर्छ through the system of reward. कसरी भन्दा रिवार्ड दिएर, पुरस्कार दिएर, पनिसमेन्ट दिएर। त्यही focus on daily task, efficiency, making sure rule are followed भन्छ।
यी नेताहरूले पुरस्कार, सजायको व्यवस्था गरेर अनुयायीहरूलाई प्रेरित गर्छन्। उनीहरू दैनिक काम, कार्यक्षमता र अनि नियमहरूको पालना गराउन केन्द्रित हुन्छन्। अर्को हाम्रो आयो ट्रान्सफर्मेसन। र अर्को रहेको छ हाम्रो ल ट्रान्सफर्मेसन लिडरसिप, परिवर्तनशील नेतृत्व भनेको। ट्रान्जेक्सन भनेको के हो? लिडरले मोटिभेट फलोवरहरूलाई लिडर गर्छ एकदमै सिस्टमेटिक र तिनीहरूलाई पनिसमेन्ट, रिवार्ड दिन्छ। ऊ चाहिँ दैनिक कार्यहरूमा फोकस भएर आफ्नो इफिसियन्सीहरू र अनि रुलहरू फलो छ कि छैन भनेर। सेयर भनेको जुन कारोबारमुखी नेतृत्व, ट्रान्सफर्मेसन लिडरसिप भनेको त परिवर्तनकारी नेतृत्व। These leaders inspire, motivate follower to achieve extraordinary आउटकमको लागि। They build a big vision भने यिनीहरूले ठुलो भिजन बनाउँछन्। इन्करेज क्रिएटिभिटी, एक्सचेन्ज के अरे, change the culture of organization, संस्थाको कल्चरलाई नै चेन्ज, परिवर्तन गर्न हेल्प गर्छन्। यी नेताहरूले अनुयायीलाई असाधारण नतिजाहरू प्राप्त गर्न र प्रेरित र उत्प्रेरित गर्दछन्। उनीहरूलाई ठुलो दृष्टिकोण बनाउँछन्। त्यसमा रचनात्मकलाई प्रोत्साहन दिन्छन् र संस्थाको संस्कृति परिवर्तन गर्दछन् भनेर भन्छ। यसरी रह्यो हाम्रो यो युनिट नम्बर 9, लिडरसिप। अब हामी नेक्स्ट युनिटमा।